काँच यो भैँसीपाटीको एरिया है। यहाँ मन्त्री क्वार्टर एकैवटा आगो लाग्दैछ, एउटा मन्त्री क्वार्टर बाँच्दैन। आज रातभरि सुत्दैनन् हाम्रो केटाहरू, आज कोही सुत्दैनन्। यहाँ सानी छानी ए यता बलिरहेछ गाडीहरू ध्वस्त है, पुरै गाडीहरू भिआइपी सरकारी आलिसान गाडीहरू सबै ध्वस्त छ भने यहाँनिर अब ड्याङका ड्याङ घरहरू एउटा घर बाँकी छैन। मन्त्री क्वार्टरमा कति अर्ब खर्बको चाहिँ लगानी गरेको थियो, अहिले यसरी सबै हात हतियार सहित आइसक्यो। अब टेक ओभर भइसकेको छ है, अब नयाँ सरकार चाहिँ गठन हुनु बाँकी छ, टेक ओभर चाहिँ भइसक्यो। ल अब गाडीमा आगो लागिसक्यो है, दामी। ल यो प्राइभेट गाडी हो के हो के गाडी हो होइन, आगो चाहिँ लगाइसक्यो। यहाँनिर अब केही पनि बाँकी रहँदैन क्या, केही पनि। यो जुन भैँसपाटी एरिया छ होइन, मन्त्री क्वार्टर, यसमा चाहिँ अहिले अब ध्वस्तै पार्ने अवस्थामा अहिले जेनजी पुगिसक्यो, सबै उग्र। यतिको हिजोको यो 17 जना, अझ भनौँ अहिले त 32 जनाको काउन्ट भइसक्यो। 32 जनाको चाहिँ यो जुन भाइ बहिनीको आक्रोश हो है। ल मन्त्री क्वार्टर यो है, हालसालै जलायो मन्त्री क्वार्टर। यो घर पनि जल्दैछ, देश जलिरहेछ अहिले। अब मन्त्री क्वार्टर अर्बौँको घोटाला गरेर ठगेर राखेको अहिले अवस्था। यो भैँसीपाटीको मन्त्री क्वार्टर अहिले सबै घर जलिसक्यो, सबै जलाइदिने हो आगो हिसाबले। यसरी मोज गरेर बसेको थिएँ, धेरै भएको थियो मोज, अब मोज चाहिँ अहिले ध्वस्त भएको छ। हुन त अब यो हाम्रै क्षति हो है, हाम्रै पैसाबाट बनाएको हो, उनीहरूले कमाएको होइन केही होइन। अहिले यसरी चाहिँ यो घरहरूबाट बिस्तारै बिस्तारै जे जे सरसामान छ त्यो चाहिँ हामी जनताकै हो र जनताको भएको कारणले यसरी
भाउजूले भन्दैछ।
सरकारी गाडी, अब यो बाइक पनि जान्छ, सरकारी बाइक है, सबै दनदन बलेको अवस्थामा छ है मन्त्री क्वार्टर, दनदन। जुन निकै मोज मस्ती गरेको यो आलिसान बङ्गला नै हो नि होइन, आलिसान यिनीहरूको बङ्गला चाहिँ ध्वस्त बनाएछन् अहिले केटाहरूले। बहुत खुसी लाग्यो आज, आनन्दले सुतिन्छ, मजाले मजाले सुतिन्छ आज। यो दुईवटा घर चाहिँ बलेर सकिसक्यो। यो त सबै भित्र पार्केटिङ हो नि त, यो बल्या त सब पार्केटिङ हो। यो ल्याबिस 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 बनाएको थिएँ। ल यसरी आगो चाहिँ कसरी पड्किन्छ अरे, सिसा पड्क्यो। यसरी दन दन दन्किया छ है, घर चाहिँ यसरी बल्दो रहेछ।
यो भ्रष्टाचारीको घर बल्दाखेरि चाहिँ छुट्टै आगो बल्दो रहेछ क्या, रातो चोरहरूको। गाडीमा आगोदानी सुरु भइसक्यो, आगो दन्किसकेको छ नि। यहाँ जहाँ पनि अहिले आगै आगो देखिरहेको छ हामीले। मन्त्री क्वार्टरको साइडमा आगै आगो। यसरी ठेलागाडाहरू पनि अब बालिँदैछन्। यसरी पड्किसक्यो।
अब यो महँगो कारणले हामीले कति दुःख पाउँछौँ फेरि।